यो हो दुम्की बाँस र आज हामी दुम्की बाँसदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्म जानेछौँ। यो करिब 14 किलोमिटरको यात्रामा यहाँ बाटोको अवस्था कस्तो छ, कति ठाउँमा आरसीसी ढलानको काम चल्दैछ या कति ठाउँमा बन्न बाँकी छ, पर्खाल, कलभर्ट सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो लामो हुनेछ तर जानकारीमूलक अवश्य हुनेछ र यो भिडियोमा कुनै किसिमको कट गर्ने छैन र कुनै किसिमको एडिट गर्ने छैन। प्राविधिक गडबडीको अनुसार क्यामेराको ब्याट्री सकियो या माइकमा कुनै प्रब्लम आउँदा एकैछिन क्यामेरा बन्द हुनेछ, त्यस पछाडि फेरि त्यही ठाउँबाट यो भिडियो सुरुवात गर्ने कोसिस गर्नेछु। आशा गर्छु सकेसम्म यो भिडियो लामो हुनेछ, कहीँ ठाउँमा कट हुने छैन भन्दै यो भिडियो सुरुवात गर्दैछु।
यो हो दुम्की बाँस भने अब हामी दुम्की बाँसदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्म जानेछौँ र बाटोको अवस्था कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यहाँ कालोपत्रे बाटोले हामीलाई अलिकति अगाडिसम्म साथ दिनेछ, त्यस पछाडि ग्राभलको बाटो सुरु हुन जान्छ। यहाँबाट सुरु हुन जान्छ ग्राभलको बाटो र यो ग्राभलको बाटो पनि यस्तो छ, धेरै सास्तीको बाटो। दाउने सडक खण्ड सबैभन्दा ध्यानमा खिचिएको ठाउँ सास्तीको बाटो। अहिले त यो सुक्खा मौसम हो, धेरै सास्ती त छैन, तर बर्खायाममा यहाँ 2-3 दिन हप्तौँ दिनसम्म गाडी जाम हुने गर्दछ। र उतातिर आरसीसी ढलान बनाउनको लागि तीव्र गतिमा धमाधम काम भएको देख्न सकिन्छ। ओहो, यहाँ यस्तो ठुलो खाल्डो छ, कम्तीमा यो खाल्डोलाई पुर दिने हो भने गाडीहरू यही बाटो हिँड्थेन, तर कसरी हिँड्दैछन् त्यो हिँड्ने मान्छेलाई ड्राइभर गुरुजीहरूलाई थाहा छ होला। धुलै धुलो, पानी पर्दा हिलै हिलो। अहिले यहाँ पानी छ्याप्यो भने नि पुरा यहाँ चिप्लै हुन्छ बाटो र विशेष गरी दुई पाङ्ग्रे सवारी साधन लड्ने गर्दछन्। त्यसले गर्दा बरु धुलो उडोस् तर पानी छ्याप्ने काम चाहिँ नगर्दै राम्रो। अहिले हामी दुम्की बाँस छोडेर करिब करिब 500 मिटर अगाडि आइपुग्यौँ, तर कहीँ कतै देखिएन आरसीसी ढलान। र यो अवस्था देखेर अझै पनि यसमा समय लाग्ने देखिन्छ, अझै निकै कामहरू बाँकी छ, नाला बनाउन काम अझै बाँकी नै देखिन्छ। र यहाँ देख्न सकिन्छ सानोवाला जेसिबी यहाँ आरसीसी ढलान गर्नको लागि मिलाउँदैछ र यहीँबाट जाम सुरु हुन जान्छ। अब यो के चिजको जाम हो, यस्तो छ। जाम सुरु यहीँबाट। न पानी परेछ न त शीतलहरी नै खसेछ, तैपनि जाम छ। अगाडि सडक विस्तारको काम चल्दैछ, त्यसले गर्दा कुनै ठाउँमा एकदमै साँघुरो छ। साँघुरो भएको कारणले गर्दा दोहोरो गाडी वा एकहोरो गाडी हिँड्नलाई निकै सास्ती छ। त्यसले गर्दा यो विशेष गरी जाम हुने गर्दछ। यस्तो छ, यहाँबाट आरसीसी ढलान सुरु हुन जान्छ र अहिले हामी आरसीसी ढलानमा टेकिसकेका छौँ। यतातिर देख्न सकिन्छ तीव्र गतिले आरसीसी ढलान निर्माण भएको, धमाधम आरसीसी ढलान बन्ने काम चल्दैछ। आरसीसी ढलान, आरसीसी ढलान दुईतर्फै आरसीसी ढलान यहाँ दुई लाइनको बनिसकेको छ भने एक लाइनको कहीँ कहीँ बाँकी छ, त्यही बन्दैछ। र यस्तो फराकिलो भए तापनि यहाँ कहीँ कहीँ एकदम साङ्ग्रो झैँ लाग्दैछ, किन गाडीहरू यत्तिकै जाम भएर बसेका छन्। यहाँ देख्न सकिन्छ दुई पाङ्ग्रे सवारी साधन जाममा परेका थिएन, त्यही पछाडिबाट आउँदैछन्। र अहिले हामी यो आरसीसी ढलानमा छौँ। यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 1400 मिटर छ। 1400 मिटर आरसीसी ढलान एकदमै राम्रो हामीले देख्न सकिन्छ। 3 लाइनको आरसीसी ढलान यहाँ सुचारू भइसकेको छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। यही दुई सडक खण्डको बीचमा पर्दछ दाउने सडक खण्ड, जुन कि शास्त्रीको बाटो भनेर पनि चिन्ने गरिन्छ। यहाँ देख्न सकिन्छ 3 लाइनको आरसीसी ढलान। यो बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर कुनै ठाउँमा 6 लाइन, कुनै ठाउँमा 4 लाइन त कुनै ठाउँमा 3 लाइनको सडक विस्तार हुँदैछ। अहिले एकदमै राम्रो यहाँ आरसीसी ढलान बनिसकेको छ। ओहो, धुलै धुलो। गाडीहरू आएको आइछन्। अझै यो दुई लाइन मात्र सुचारू छ, एक लाइनमा पुरा माटोहरू राखिएर अहिले यत्तिकै छ, त्यो सफा गर्न अझै बाँकी नै छ। बाँकी यहाँदेखि नाला बनाउन अझै काम बाँकी देखिन्छ। अझै यो ठाउँमा पर्खाल बनाउनु बाँकी नै छ। अझै यो दाउने सडक खण्डमा धेरै कामहरू बाँकी छ र सडक निर्माण कम्पनीले आउने 2083 मा सम्पन्न गर्ने लक्ष्य लिएको छ, तर 2083 मा यो सम्पन्न होला जस्तो लाग्दैन। अझै धेरै कामहरू बाँकी छ। आशा गरौँ आउने 2083 सम्म बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको यो बर्दघाटदेखि दाउने सडक खण्ड सजिलै सहजै यात्रा गर्न पाऊँ। अब यहाँदेखि एकदमै साँघुरो छ, दुई लाइनको आरसीसी ढलान मात्र छ। यस्तो यता नि आरसीसी ढलान विस्तार भइसकेछ, तर अहिले सुचारू अवस्थामा आएको छैन। अझै यहाँ सफाइ गर्न बाँकी नै छ। बाँकी नाला पनि बनिसकेको छ, नाला पनि सफा गर्नु एकदमै बाँकी छ। र यहाँदेखि नयाँ आरसीसी ढलान जुन कि यो पनि 600 मिटर टाढा छ, एकदमै राम्रो। यहाँ पुरानो र पुरानो आरसीसी ढलान आएर अर्को आरसीसी ढलानमा जोइन्ट भएको छ, त्यसले गर्दा यहाँ धेरै नै आरसीसी ढलान बनिसकेको छ। र यहाँदेखि आरसीसी ढलान सकिन्छ र पुरानो ग्राभलको बाटो सुरु हुन जान्छ। यस्तो शास्त्रीको बाटो, पानी पर्दा हिलो, घाम लाग्दा धुलो हुने बाटो यही हो। र अर्कोतिरको आरसीसी ढलानको प्रथम चरणको बेस तयार भइसकेर अब केही दिनमै आरसीसी ढलान बन्नेछ। यही देख्न सकिन्छ, पिसिसी हुँदैछ र गाडीहरू धमाधम आउँदैछन्। मेसिन यत्तिकै फालिएछ।
अझै यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ, तर कहिलेसम्म त्यो चाहिँ भन्न सकिँदैन। अहिले फागुन महिनाको पहिलो हप्ता, काम अहिले तीव्र गतिले हुँदैछ, तर ठाउँ ठाउँमा कुनै ठाउँमा मात्र हो, तर पनि अझै धेरै कामहरू बाँकी छ। यहाँनिर एकदमै साँघुरो छ। यहाँ अहिले कलभर्ट बनाउने काम धमाधम चल्दैछ, त्यसपछि यहाँ पनि फराकिलो हुनेछ। यस्तो छ दाउने सडक खण्डमा जहिले नै आउँदा कहीँ न कहीँ गाडी बिग्रिएकै हुन्छ। हामी अगाडि देख्न सकिन्छ एउटा टिप्परै बिग्रिएको छ। किन यो बाटो नै त्यस्तै छ, गाडी नबिग्रिने यहाँ हुँदै हुँदैन। दाउने सडक खण्डमा जहिले नै आउँदा गाडी बिग्रिएकै हुन्छ। र यहाँ देख्न सकिन्छ गाडीहरू धमाधम आउँदैछन्, सायद अगाडि कहीँ जाम थियो होला। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यही अगाडि देख्न सक्नुहुन्छ धमाधम काम भएको आरसीसी ढलानको लागि। र आरसीसी ढलानको लागि धमाधम काम हुँदैछ, तर बाटो साँघुरो भएको कारणले गर्दा यहाँ जाम पनि भएको देख्न सकिन्छ। यस्तो छ जाम। अब हामी बल्ल जाने ठाउँ पायौँ। यस्तो यहाँ टिप्पर रोकेछ, त्यसले गर्दा एकदमै जान आउनलाई गाह्रो छ। र यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन जान्छ। आरसीसी ढलानमा त जामै हुँदैन, त्यो जाम हुने भनेको ग्राभलको बाटोमा हो। धमाधम गाडीहरू आउँदैछन्। अगाडि सायद कहीँ जाम थियो होला, नभए एक्कासी यत्रो गाडीहरू त आउँदैनन्। सहरी क्षेत्र थोरै हो कि ट्राफिक लाइटमा बसेका, पहाडी क्षेत्र हो, जामै भएर कहीँ बसे होलान्। र यो आरसीसी ढलान पनि निकै लामो छ, 800 मिटर लामो छ। पश्चिमी खण्डको भन्दा पूर्वी खण्डमा आरसीसी ढलान निकै धेरै बनिसकेको छ। र अर्को साइडमा पनि आरसीसी ढलान बन्ने तयारी हुँदैछ। अहिले मेसिनरी काम धमाधम हुँदैछ। र यहाँबाट आरसीसी ढलान सकिएर फेरि ग्राभलको बाटो सुरु हुन जान्छ। खडाङ खुडुङ गडाङ गुडुङको बाटो। अझै यो बाटोमा काम त धमाधम हुँदैछ, तैपनि अझै धेरै कामहरू बाँकी छ। आउने 2083 सम्म यो बुटोल नारायणघाट सडक खण्ड बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस त सम्पन्न हुँदैन, बाँकी त अरू बिस्तारै हुँदै गर्छन्। तपाईहरूले दाउने सडक खण्डको भिडियो धेरै नै देख्नु भएको होला युट्युबमा, फेसबुकमा, टिकटकमा। त्योभन्दा अलि भिन्नै किसिमको यो भिडियो हुनेछ।
कुनै ठाउँमा कट हुने छैन, कुनै ठाउँमा एडिट हुने छैन, जस्ताको तस्तै यो भिडियो हुनेछ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। आशा गर्छु अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशका साथ यो भिडियो अझै अगाडि बढाउँदैछु। यहाँ देख्न सकिन्छ खन्दा पुरानो तारहरू निस्किँदैछन्। ओहो, यहाँ त खालि मेसिनरी काम मात्र हुँदैछ, मेसिनै मेसिन, मेसिनै मेसिन चारैतिर। यहाँ कार उताबाट आउने बेलामा यताबाट आयो अनि यहाँ गाह्रो हुन्छ आउनलाई। सबै त्यस्तै हो, यतैबाट आउँदैछन् किन होला। र यहाँ देख्न सकिन्छ यो आरसीसी ढलान जस्तो हो तर यो माटोले बनाइएको हो एकदमै। यहाँ पानी हाल्यो भने त पुरा चिप्लै चिप्लो हुन्छ। र यहाँ जेसिबी खनेको देख्न सकिन्छ। एकदमै गाह्रो छ। यस्तो। र यहीँदेखि दुई भाग छुट्टिएको छ, त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर, यहाँदेखि बुटवल 49 किलोमिटर पर्दछ भने यहीँदेखि गैँडाकोट 65 किलोमिटर पर्दछ। र यहाँ धमाधम काम भएको देख्न सकिन्छ, जेसिबीले बराबर गरेको। अबको केही दिनमै दाउने सडक खण्डको शास्तिका दिन सकिनेछ। आशा गरौँ सक्दो चाँडो सकियोस्, बर्खायाम आउनुभन्दा अगाडि, नभए धेरै नै शास्ति भोग्नुपर्ने हुन्छ। यस्तो फेरि यहाँ जाम, ठाउँ ठाउँमा यस्तो जामहरू हुने गर्दछ। यहाँ पहरा कटान हुँदैछ। यस्तो यहाँ धमाधम काम चल्दैछ पर्खालको। अहिले काम गर्ने कामदारहरू निकै धेरै नै देख्न सकिन्छ। ओहो, यस्तो छ यो बाटो। ओह, कहिले बन्ला यो दाउने? यस्तो बाटो छ, त्यही भएर त दाउने सडक खण्डमा जहिले नि आउँदा गाडी बिग्रेकै हुन्छ, किन नबिग्रियोस् त। र यहाँ देख्न सकिन्छ कङ्क्रिटहरू, गिट्टीहरू स्टक गरेर राखिएको छ। कहीँ कहीँ फिलिङ गर्नको लागि यहीँबाट लैजाने र यहीँ कुनै ठाउँमा बढी छ भने यहीँ ठाउँमा ल्याएर स्टक गर्ने गरिन्छ। र अगाडिबाट हामी यहाँबाट आरसिसी ढलान देख्न सकिन्छ। ओहो, यहाँबाट आरसिसी ढलान सुरु हुन जान्छ।
कुनै ठाउँमा आरसीसी ढलान छ भने कुनै ठाउँमा अझै पनि आरसीसी ढलान हुन बाँकी नै छ। दुईतिरको मात्र नभई एकतर्फ मात्र आरसीसी ढलान भइदियो भने निकै सहज हुन जान्छ। तर कुनै ठाउँमा दुईतर्फ आरसीसी ढलान छ भने कुनैतर्फ दुईतर्फ नै आरसीसी ढलान छैन। यहाँ देख्न सकिन्छ प्रथम चरणको आरसीसी पिसिसी हुँदैछ। अब यसमाथि बेस बाँधेर फेरि आरसीसी ढलानको तयारी हुन्छ। र यहाँ आरसीसी ढलान सकिन्छ भने अगाडि चाहिँ अर्कोतिर आरसीसी ढलान बनाउने काम धमाधम हुँदैछ। र अहिले हामी यो बाटो हुँदै जाँदैछौँ जुन माटोको बाटो हो, एकदमै सास्तीको बाटो, जाम हुने बाटो। दुईटा गाडी आउन जानलाई निकै गाह्रो हुन जान्छ। अहिले पनि दाउन्ने सडक खण्डमा प्राय जाम हुने गर्दछ। नभन्दै जाम भइदियो। यही देख्न सकिन्छ। उता आरसीसी ढलान बनिसक्यो, अब त्यसलाई छोपेर राख्ने रेस्टिङमा। अब करिब करिब 2 हप्ता 3 हप्ता रेस्टिङ हुन्छ, त्यस पछाडि सुचारू अवस्थामा आउनेछ। यो आरसीसी ढलान बनाउन समय नै लाग्छ, तर धेरै बलियो र टिकाउ हुन्छ। यो फेरि बोलेर ओभरटेक गरेर आएर अगाडि नै राखिदियो। यस्तो छ दाउन्ने सडक खण्डमा अझै पनि शास्तिका दिन सकिएका छैन, शास्तिका दिन अझै पनि बाँकी छ। यस्तो यता सम्याउने काम हुँदैछ। यो ठाउँ भनेको पहिरो जोखिम ठाउँ हो। यहाँ पहिरो रोकथामको लागि ठुल्ठुलो पर्खालहरू बनाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। पहिरो त आउँछ जो आउँछ। यस्तो उताबाट आउनेको लाइन, यताबाट जानेको लाइन। कहिले बनिसक्ला यो दाउन्ने सडक खण्ड? यहाँदेखि फेरि आरसीसी ढलान सुरु हुन जान्छ, तर यो आरसीसी ढलान पनि निकै साँघुरो छ। एकतर्फी, अर्कोतर्फी आरसीसी ढलान बन्न बाँकी नै छ। र यहीँ देख्न सकिन्छ पुरा गाडीहरूको लाइन। यस्तो छ, निकै ठुलो जाम रहेछ।
कितना 3 इयर्स में।
यहाँसम्म रहेछ गाडीहरूको जाम। अब आरसीसी ढलान यहाँ पानी छ्यापेर बाटो नै चिप्लो भइसकेको छ। यताबाट आउनुपर्छ, उता पुरा चिप्लो छ। पानी छ्यापेर बाटो नै चिप्लो। यतैबाट जानु पर्यो आफ्नै लाइनतर्फ। पानी छ्यापेर यहाँ विशेष गरी दुई पाङ्ग्रो सवारी साधनलाई बढी जोखिम हुन जान्छ यो, किन माटोको बाटो हो, यहाँ त मोटरसाइकलको पाङ्ग्रा चिप्लिन्छ त। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। अझै पनि यहाँ कहीँ कहीँ आरसीसी ढलान बनाउन बाँकी छ। उताको लाइन भइसकेको छ भने बिचमा चाहिँ खाली रहेछ। यस्तो धुलै धुलो। र यहाँदेखि आरसीसी ढलान बनिसकेको छ, तर सुचारू अवस्थामा भने छैन। अबको केही दिनमै सुचारू हुनेछ। र बाटो एकदमै चिप्लो भइसकेछ। चिप्लो भन्नाले नि यो खाल्डाखुल्डी धेरै छ कि, त्यसले गर्दा एकदमै अलि जोखिम छ दुई पाङ्ग्रे सवारी साधनलाई। र अब हामी दाउने आइपुग्न लाग्यौँ। र उतातिर देख्न सकिन्छ आरसीसी ढलान निकै होचोमा छ। यो पछि माटो फालेर यो पनि होचो हुनेछ। अहिले यो धेरै उचाइमा छ, हाइटीमा छ। र निकै साँघुरो पनि छ। यहाँ धेरै होटलहरू थियो, घरहरू थियो, त्यो सबै हटाइयो, किन सबै सडकमै आइसकेका थिएन। त्यसले गर्दा यहाँ कति घरका पहराहरू हटाएर अहिले सडक निर्माण काम धमाधम हुँदैछ। र अहिले हामी दाउने बजारमा आइपुग्यौँ। दाउने बजार निकै फराकिलो देखिँदैछ। यो हो दाउने बजार। दाउने बजार पनि पुरा अस्तव्यस्त देखिन्छ। पानी हालेर बाटो एकदम जोखिम देखिन्छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई। यहाँ पनि देख्न सकिन्छ मेसिन, ढुङ्गाहरू, ड्रमहरू। यहाँ पनि पर्खाल बनाउने काम धमाधम हुँदैछ। र यो हो दाउने बजार। दाउने बजार पनि पुरा अस्तव्यस्त देखिन्छ। तर अब आउने दिनमा यहाँ निकै फराकिलो हुनेछ। यहाँ पनि डाइभर्सन बनाइयो र अगाडि पनि डाइभर्सनको काम धमाधम चल्दैछ, खन्ने काम यही देख्न सकिन्छ हामी। डाइभर्सन खन्ने काम धमाधम हुँदैछ। यस्तो निकै साँघुरो छ यहाँ। यतातिर पुरा पानी हालेर बाटो नै चिप्लो भइसकेको छ। र यहाँ मुनिबाट निकै गहिराइबाट यता कलभट निर्माण हुँदैछ। करिब करिब 8 तल्ले मुनिबाट अब माथिसम्मै आइपुग्यो। अब केही दिनमै यहाँ पनि एकदम फराकिलो हुनेछ। र यहाँ दाउनेमा पर्खाल बनाउनेको कामदारहरूको सङ्ख्या देखेर निकै खुसी लाग्यो, धमाधम काम भएको। अबको केही दिनमै दाउने सडक खण्डमा शास्तिका दिन सकिनेछ। ओहो, दाउनेमा नि धमाधम काम चल्दैछ। अगाडि पनि धमाधम काम चल्दैछ। यता पानी हालेर पुरै बाटो नै चिप्लो भइसकेछ। यहाँ पनि धमाधम काम। अहिले दाउनेमै बढी मात्रामा हो काम तीव्र गतिले भएको। पानी हालेर जाम अगाडि पुरा। यस्तो धेरै पानी नहाल्नु पर्ने। पानी हालेर गाडीको पाङ्रो नै चिप्लिँदैछ। ओहो, हामीलाई पनि डर भइसक्यो। यो माटोको बाटोमा विशेष गरी चिप्लिने गर्दछ। यस्तो छ। र अगाडि जेसिबीले, ओहो, ट्रक त यतै आउँदैछ यार। रुक रुक रुक, यो ट्रक त चिप्लेर आउँदैछ यार यता। ट्रकको पाङ्रा सबै चिप्लिँदो रहेछ। धमाधम काम हुँदैछ। यो पानी नछ्याप्नु पर्ने, पानी छ्यापेर पुरै बाटो जति सब चिप्लो भइसकेछ। बरु धुलो उडे नि अलिअलि उडोस्, पानी छ्यापे नि अलि थोरै मात्रामा। यस्तो धेरै मात्रामा पानी छ्यापेर गाडी नै चिप्लो हुने गरी अलि भएन। हाम्रो मोटरसाइकलको पाङ्रा पनि चिप्लिँदैछ बिस्तारै। र यहाँ दाउने बजारमा पनि धमाधम काम चल्दैछ अहिले, फराकिलो हुने काम। र अब केही दिनमै आरसिसी ढलानको यहाँ काम सुचारू हुनेछ। र यहाँ पानी छ्याप्ने काम हुँदैछ। पुरा यो असार साउनको जस्तै पानी परे जस्तै देखिया, तर यो असार साउनको पानी नभई यो ट्रकले पानी छ्यापेको हो। एकदमै गाह्रो छ।
यहाँ कतिखेर चिप्लिएला केही थाहा हुँदैन। एकदमै यहाँदेखि आरसीसी ढलान सुरु हुन जान्छ। एकदमै एकतर्फी मात्र आरसीसी ढलान भइदियो भने एकदमै सहज हुन्थ्यो, तर अब यहाँदेखि दुईतर्फी नै आरसीसी ढलान छैन, एकतर्फीको त के कुरा गर्नु। र यहाँ पनि आरसीसी ढलान बनाउनको लागि माटो सम्याउने काम हुँदैछ र गाडीहरू धमाधम आउँदैछन् उताबाट। यस्तो छ। ओहो, यहाँ त झन् धुलै धुलो। यहाँ चाहिँ पानी नछाप्दा हुन्छ, पानी छ्याप्यो भने यहाँ गाडीहरू चिप्लिन्छ। यस्तो छ यहाँ। काम धमाधम हुँदैछ, कामको गति पनि छ, त्यो गतिले गर्दा ठाउँ ठाउँमा जाम पनि हुने गर्दछ। एकदमै गाह्रो छ। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। यो आरसीसी ढलान लामो नै छ, करिब करिब 600 मिटर लामो छ। र यहाँदेखि फेरि नयाँ आरसीसी ढलान। र यो आरसीसी ढलान यही नै गएर सकिन्छ। त्यस पछाडि फेरि पुरानो बाटो, ग्राभलको बाटो सुरु हुन जान्छ। र यहाँ देख्न सकिन्छ मुनिबाट कलभर्ट तयार हुँदैछ, अझै समय लाग्छ। यहाँबाट आरसीसी ढलान, तर यो निकै छोटो छ, 200 मिटर मात्र छ यो आरसीसी ढलान। र उतातिर धमाधम निर्माण हुँदैछ। यहाँ पहिला एकदमै साँघुरो थियो, अहिले एकदमै फराकिलो भयो। यो छेउबाट कलभर्ट निर्माण गरियो। र अब आरसीसी ढलानमा आइपुग्यौँ हामी। यो आरसीसी ढलान करिब 600 मिटर लामो छ। त्यस पछाडि फेरि ग्रेभलको बाटो सुरु हुन जान्छ। पहिला पहिला गाडीहरू यहाँबाट जाने आउने गर्थेन भने अहिले चाहिँ यताबाट, अहिले चाहिँ यो बाटो बन्द भएर यहीँबाट नै आउने जाने गर्छन्। यहाँ पनि एकदम फराकिलो भइसक्यो। अहिले यो आरसीसी ढलान सुचारू छैन, केही दिनमै यता पनि सुचारू हुनेछ। र यहाँदेखि फेरि नयाँ आरसीसी ढलान, यो आरसीसी ढलान पनि करिब करिब 800 मिटर लामो छ। अघिको हामी 600 मिटरमा थियौँ भने अहिले यो 800 मिटर लामो। पश्चिमी खण्डमा आरसीसी ढलान धेरै त बनिसकेको छ, अब अलिकति बन्न बाँकी छ, तर धेरै नै कालोपत्रे बाटो छ। करिब करिब बर्धाटदेखि 3 किलोमिटरसम्म कालोपत्रे बाटो नै छ। बाँकी यता आरसीसी ढलान। गाडीहरूको चहल पहल एकदमै धेरै मात्रामा देख्न सकिन्छ। गाडीहरू आउँदैछन् जाँदैछन्। र यो आरसीसी ढलान पनि निकै लामो। अघि हामी 600 मिटर आरसीसी ढलानमा टेक्दै यो नयाँ आरसीसी ढलान 800 मिटरमा जोइन भएर हामी पुरै 1400 मिटर आरसीसी ढलानमा मात्र आयौँ। एकदमै राम्रो। र यो आरसीसी ढलान यहीँ गएर नै सकिन्छ। त्यस पछाडि फेरि त्यही गडाङगुडुङ ग्राभलको बाटो सुरु हुन जान्छ। म यताबाट यता धुलै धुलोको बाटो। ओहो, यस्तो धुलै धुलो। यस्तो छ यहाँ। यो बाटो त बराबर गरिदिएको भए नि हुन्थ्यो, कम्तीमा गाडीहरू सहज तरिकाले हिँड्थेन। यस्तो घडाङ गुडुङ खडाङ खुडुङ छ, पानी पर्दा त यहाँबाट खोला बग्ने गर्छ।
निकै सास्ती छ अझै यो दाउने सडक खण्डको बाटोमा। यस्तो छ र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान 400 मिटर टाढा छ। त्यस पछाडि 200 मिटर फेरि ग्राभलको बाटो आउँछ। र यहाँदेखि ग्राभलको बाटो सुरु हुन जान्छ। यो धेरै छैन, 200 मिटर जति ग्राभलको बाटो छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुनेछ। र यहाँ अगाडिदेखि आरसीसी ढलान सुरु हुन जान्छ। र यहाँदेखि बर्दघाटसम्म अर्थात् तराई पश्चिम कहाँसम्म जाने हो बाटो एकदमै सहज छ। अब यहाँबाट बाटो राम्रो छ, कहीँ त्यस्तो सास्तीको बाटो छैन। अहिले हामी आरसीसी ढलानमा छौँ र अगाडि खुर्सानी खोला, खुर्सानी खोला कटे पश्चात हामी कालोपत्रे बाटोमा टेक्नेछौँ। कालोपत्रे बाटो बर्दघाटसम्म हुनेछ र बर्दघाटदेखि करिब करिब पश्चिम बाटो एकदमै सहज छ। र यहाँ नै देख्न सकिन्छ, यहाँ गेभिन बाँध्ने काम हुँदैछ, किन यहाँ बाढी पहिरो आउँदाखेरिमा सर्र पानी बगेर जाओस्, छेउछेउतिर नकाटोस् भनेर यहाँ गेभिन बाँध्ने काम हुँदैछ। र यहाँबाट आरसीसी ढलान सकिन्छ दाउने सडक खण्डको। र यहाँ अलिकति बनाइदिनु पर्ने हो, खोइ किन नबनाएको होला। र अब यहाँबाट सुरु हुन जान्छ कालोपत्रे बाटो। र यहाँदेखि 3 किलोमिटरसम्म बर्दघाटसम्म कालोपत्रे बाटो नै छ। त्यस पछाडि पश्चिम बुटवलसम्म, बुटवलभन्दा उता पनि एकदमै राम्रो छ बाटोहरू। अब कता तपाईँहरूको गन्तव्य छ उता सजिलै जान सक्नुहुन्छ र एकदमै राम्रो यस्तो। र यता एकदमै राम्रो छ, सरर जान सकिन्छ अब तराईसम्म। अझै पनि यता कामहरू बाँकी छ, यो नाला सफा गर्ने काम बाँकी छ, कहीँ कहीँ कङ्क्रिटहरू छ, त्यो सफा गर्नुपर्ने छ। यो दुई लाइनको बाटो मजाको हिँड्छन् कि अर्कोतिर सवारी साधनहरू कमै हिँड्छन्, किन कङ्क्रिटहरू सानसानो ढुङ्गाहरू ग्राभलहरू छ, त्यसले गर्दा उता हिँड्न मान्दैनन् र यही दुई लाइन प्राय चल्ने गर्छन्। यो 3 लाइनको बाटो हो। मस्त गाडीहरू आउँदैछन्। एकदमै राम्रो। यस्तै बाटो भइदियो भने बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस सोच्यौ भन्दा कम समयमै पुग्न सकिन्छ। तर कहिलेसम्म बन्ला यो दाउनेको बाटो अझै भन्न सकिन्न। र अब हामी बर्दघाट आउनलाई करिब 1 किलोमिटर मात्र बाँकी छ। पहिरो प्राय यहाँबाट नै झर्ने गर्दछ।
र यहाँ कहीँ कहीँ देख्न सकिन्छ माटोहरू स्टक गरेर राखिएको, कहीँ कुनै ठाउँमा फिलिङ गर्नको लागि यहीँबाट लैजाने गर्छन् टिप्परहरू लोड गरेर। एकदमै राम्रो। र अहिले हामी दाउने सडक खण्डको अन्तिम ओह्रालो अर्थात् यस मोडनिर आइपुग्यौँ। यो हो यस मोड। अगाडि देख्न सक्नुहुन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। यो हो यस मोड, एकदमै घुमाउरो आकारको छ। र यहाँ देख्न सकिन्छ कहीँ कहीँ फिलिङ गर्नहरूको लागि यहीँबाट माटोहरू लैजाने गर्दछन् टिप्परमा। र हामी दाउनेको अन्तिम ओह्रालो ओर्लिसक्यौँ र अब यहाँबाट सुरु हुन जान्छ बर्दघाट। र अगाडि देख्न सकिन्छ बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक। यहीँबाट दाउने सडक खण्डमा कुनै बेला जाम लाग्यो भने, बाढी पहिरो आयो भने बर्खायाममा गाडीहरू सबै यहीँ नै रोक लगाएर राख्ने गरिन्छ। अब यहाँ पनि कुनै कुनै ठाउँमा बाटोको काम विस्तार तीव्र गतिमा भएको देख्न सकिन्छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। भिडियो लामो भयो तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक भएकै होला भन्ने आशका साथ यो भिडियो यहीँ समाप्त गर्दछु।